गएको चुनावमा आकस्मिक रूपमा ठूलो शक्ति प्राप्त गरेको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। रवि लामिछानेको सभापतित्वमा गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टी अनेक उतार चढावसँग जुधिरहेको छ। संकट र पार्टीमा विभिन्न आरोह अवरोह फेस गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी जीवनमा तङ्ग्रिन नसक्दै ठूलो पार्टीको चेपुवामा पर्न थालेको छ भने साना दलहरूले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई तारो बनाउन थालेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले निरन्तर राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि प्रश्न गरिरहेको छ। रविका पूर्व व्यावसायिक साझेदार गीतेन्द्र बाबु राई जीबीको खोजीमा रविलाई जोड्ने क्रम रोकिएको छैन।
मलाई बढी केही माग्नु छैन मेरा गृहमन्त्रीज्यूबाट। जीबी राई पक्राउ गरेर ल्याउनुहोस्, यही संसदमा हामी फुलमालाले स्वागत गर्छौँ, टाढाहरू केही गर्नु पर्दैन। आज 72 घन्टामा निर्मलाको हत्यापछि, बलात्कारपछि हत्या गरेर पत्ता लगाउँछु भन्नुभयो, हामी सबैले पत्याएर नेपालका सबै जनताले पत्याएर उहाँले भोट हाल्नु। आज 124 दिन भयो सरकारमा भएको, देशको गृहमन्त्री हुन्छ, सत्ता उहाँको हातमा छ, सरकार उहाँको हातमा छ। आज के भयो?
राष्ट्रिय स्वतन्त्र पार्टीमाथि प्रश्न गर्नेमा राप्रपा मात्रै नभएर अन्य दल र नेताहरू पनि छन्। तर सत्ता सहकार्यका लागि जति बेला पनि एमाले अध्यक्ष केपी ओलीले तमतया राख्दै आएका रविमाथि एमाले संसदमा आक्रामक पेश हुन थालेको छ। एमाले राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीलाई गोजीमै राजीनामा छ भन्ने अनि अहिले के हेरेर बसेको भन्दै प्रश्न गरिरहेका छन्। एमालेका सांसद अच्युत प्रसाद मैनालीले रविको राजीनामा मागेका छन्।
पुल जो बन्दैछ 4 वर्षदेखि बजेट अभावको कारणले र निर्माण व्यवसायको लापरवाहीको कारणले सडकमा रहेको पुल पनि सम्पन्न नहुँदा आवागमन पनि अवरुद्ध हुनु पुगेको छ र यी तमाम समस्याहरूका बावजुद आज सरकार कानमा तेल हालेर बसेको छ। म सम्माननीय प्रधानमन्त्री, माननीय उपप्रधान एवं गृहमन्त्रीज्यूलाई यो नैतिकताको आधारमा म उहाँहरूलाई राजीनामा दिन सुझाव पेश गर्छु।
बाढी पहिरोका कारण मानिसले ज्यान गुमाएको भन्दै राजीनामा माग्ने एमाले सांसदले के यो राजीनामा सत्ता सहकार्य भएकै बेला माग्न सक्थे? पक्कै पनि सक्दैनथिए। संसदमा कंग्रेस एमाले सामूहिक रूपमा राजीनामा माग्ने क्रम तीव्र बनेका बेला एमाले प्रमुख सचेतक महेश बर्तौलाले गोजीमा राखेको राजीनामा अहिलेसम्म किन नदिएको भन्दै प्रश्न गरिरहेका छन्।
सामान्य प्रधानमन्त्रीज्यू आज पनि कुर्सीमा आसीन हुनुहुन्छ, केही मन्त्रीज्यूहरू हुनुहुन्छ। हामीले हिजो सरकार बहुमतमा थियो, सरकार चलिरहेको थियो, केही राजनीतिक पार्टीका मन्त्रीहरू सरकार बहुमतमा भएको बेलामा, सरकार चलिरहेको बेलामा गोजीमा राजीनामा हालेर बोकेर हिँड्नुहुन्थ्यो। तर सरकार स्पष्ट बहुमतमा अल्पमतमा परेको छ, स्पष्ट अल्पमतमा परेको छ। ती साथीहरूको गोजीमा भएको राजीनामा कहाँ पुग्यो होला, कहाँ पुग्यो?
एमाले प्रश्न गर्न थालेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रतिनिधि सभा बैठकमै प्रश्न गर्न थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले बेचन झा पक्राउ परेपछि सत्ता समीकरण फेरिएको र भ्रष्टाचारका फाइल खोल्ने विषयले आत्तिएको आरोप लगाउन थालेका छन्।
तत्कालीन प्रधानमन्त्री, उहाँको परिवार र तत्कालीन गृह प्रशासनलाई सेटिङ गरेर क्याबिनेटबाटै निर्णय गराइकन जिउँदा नेपालीलाई नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने प्रपञ्चबारे नेपाल प्रहरीमा अनुसन्धान जारी छ र यसमा अमेरिकाको शक्तिशाली फेडरल ब्युरो अफ इन्भेस्टिगेसन एफबीआईमा पनि केस विचाराधीन छ। शुक्रबार राति बेचन पक्राउ पर्ने र शनिबार सरकार ढल्ने प्रपञ्च रचिनु यो एकदमै नेपाली जनतालाई चासोका रूपमा हेरेका छन्।
नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम जोडिए पनि एक वर्ष अघि अदालतमा पेश गरेको अभियोग पत्रमा प्रतिवादी नबनाइएका बेचन झालाई जब वर्तमान सरकारले नियन्त्रणमा लियो त्यस पछाडि राजनीतिक बेचैनीहरू सुरु भयो। सामान्य सभामुख महोदय, त्यति बेला सरकारले अभियोग पत्र समेतमा नाम नराखेको बेचन झालाई जब सरकारले समात्यो त्यस पछाडि राजनीतिक रूपमा ठुलो चलखेल सुरु भयो।
एमाले–रास्वपा भिडन्त। एमाले र रास्वपा बीच पहिलो पटक नजिकबाट टीका टिप्पणी चल्न थालेको छ। एमाले अध्यक्ष केपी ओलीले हाहा हुहु गरेको भरमा मन्त्री बनेकोदेखि अन्य सांसद मन्त्रीमाथि क्षुद्र टिप्पणी गरे पनि रविको पक्षमा कडा प्रतिवाद गर्ने गरेका थिए। रवि विरुद्ध कंग्रेसले संसदीय छानबिन समितिको माग गर्दा एमाले रक्षा कवच जस्तो बन्ने गरेको थियो। कंग्रेसमाथि अनेक आरोप लगाउँदै एमाले राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा बढी प्रहार गर्ने गर्थ्यो। तर संसदीय समिति बन्ने अवस्थामा सहज रूपले ढोका खोल्ने भूमिका खेल्ने प्रधानमन्त्री प्रचण्डलाई समेत अनेक प्रश्न गर्ने एमाले प्रतिपक्ष बनेसँगै राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध पनि कडा प्रतिवादमा उत्रिन थालेको छ। समितिको तरबार। सहकारी ठगीबारे छानबिन गर्नका लागि बनेको समितिको नेतृत्व नेकपा एमाले गरिरहेको छ।
एमाले अध्यक्ष केपी ओलीका निकट पात्र सूर्य थापाले नेतृत्व गरिरहेको सहकारी बारेको छानबिन समितिले काम गरिरहेको छ भने रवि संलग्न रहेको गोर्खा मिडियामा आएको रकमबारे समेत विभिन्न सूचना बाहिर सार्वजनिक गर्ने काम गर्न थालेको छ। सत्ता सहयात्रामा आउनै पर्ने गरी वा विपक्षमा गए अनुसन्धान कसिलो पार्ने गरी एमाले रणनीति अख्तियार गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीमाथि समितिको तरबार झुन्ड्याउने काम हुने शङ्का बन्न थालेको छ। सहकारी पीडितको नाममा गर्ने गरिएको राजनीतिले पीडित मैत्री काम भन्दा राजनीति मैत्री हुने र त्यसले सत्ता सहकारी लगायतका विषयमा तरबार राखिने खतरा उत्तिकै छ। यसरी राष्ट्रिय स्वतन्त्र पार्टी र एमाले कहिले मित्र त कहिले शत्रु बनिरहँदा यसको प्रभाव समग्र मुलुकको सत्ता र राजनैतिक गतिविधिमा परिरहेको छ। अस्थिरतामा केही हदसम्म मलजल गर्ने गरिरहेको छ यो परिस्थितिले। यसले मुलुकको विकासमा अवरोधको भूमिका देखिन्छ नै। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।